विदेश हिँड्नु धेरैको व्यवस्था हो, तर बाध्यताकै बीच पनि रोजगारीका लागि विदेश जान नपाउनेहरूको पीडा झन बेग्लै छ। पछिल्लो समय नेपालबाट रोजगारीकै लागि विदेश जानेहरूको संख्या दिन 2 गुणा रात चौगुणा बढिरहेको छ। तर हाल नेपालबाट जति पनि रोजगारीका लागि विदेश गइरहेका छन् तीमध्ये 80% नागरिक ऋण लिएरै विदेश गइरहेका छन्। यो मैले भनेको होइन, अध्ययनले पुष्टि गरेको तथ्य हो। अर्कोतर्फ यसरी ऋण लिएर विदेश गएका मध्ये 52% नागरिकले ऋण तिर्न नसकेको पनि अध्ययनले देखाएको छ। अध्ययनका अनुसार उनीहरू ऋण लिएर विदेश त जान्छन्, तर विदेश बसुन्जेल ऋण तिरिरहन्छन्। फर्किँदा न बचत हुन्छ न लगानी गर्ने क्षमता। अर्कोतर्फ यसरी ऋण लिने अधिकांशले साहु महाजनबाटै ऋण लिने गरेका छन्। साहु महाजनबाट ऋण लिनुको अर्थ ब्याजको दलदलमा पर्नु हो भन्दा फरक नपर्ला। र त आज ऋण लिएर पैसा कमाउनकै लागि भनेर विदेश गएकाहरू साहु महाजनको महँगो ऋण तिर्दा तिर्दै हत्तु भएका छन्। तर यही बाध्यता र व्यवस्थालाई केही हदसम्म भए पनि कम गर्न बैंक तथा वित्तीय संस्थाहरूले वैदेशिक रोजगारीमा जान चाहने तर पैसा नभएकै कारण जान नसकेकाहरूका लागि ऋण सुविधा दिइरहेका छन्। र आजको बैंकिङ बुझ्न जरुरी छमा हामी बैंक तथा वित्तीय संस्थाबाट वैदेशिक रोजगारीमा जान पाइने ऋणका बारेमा बोल्दैछौँ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil bank, सँगै अघि।
बैंकिङ बुझ्न जरुरी छ।
तपाईँको प्रश्न होला, साँच्चै वैदेशिक रोजगारीमा जान बैंकहरूले ऋण दिन्छन्? यसको सरल उत्तर हो, हो दिन्छन्। अझ पछिल्लो केही वर्षमा नेपालबाट थुप्रै नेपाली नागरिकहरू बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर रोजगारीका लागि विभिन्न मुलुक गइसकेका छन्। अझ प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेश सरकारले त बैंकसँग सम्झौता नै गरेर रोजगारीका लागि विदेश जान चाहने तर आर्थिक अभावकै कारण जान नसकेकाहरूलाई बिना धितो सहुलियतपूर्ण ऋण उपलब्ध गराइसकेको छ। अर्कोतर्फ धेरैलाई थाहा नहुन सक्छ, स्थानीय, प्रदेश र केन्द्र सरकारले समेत वार्षिक नीति तथा कार्यक्रममा वैदेशिक रोजगारीमा जान चाहनेका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने घोषणा नै गरिसकेका छन्। अब बुझौँ वैदेशिक रोजगारीमा जान बैंकबाट कसरी ऋण लिने। बैंकबाट ऋण भन्ने बित्तिकै धेरैलाई यो निकै गाह्रो प्रक्रिया लाग्छ, तर ऋण लिने प्रक्रिया, ऋण लिँदा चाहिने कागजात र ऋणको विषयमा बुझे यो त्यति गाह्रो विषय नै होइन। वैदेशिक रोजगारीमा जान बैंकबाट ऋण लिनका लागि पहिलो चरणमा तपाईले वैध पासपोर्ट, भिसा र श्रम स्वीकृति प्राप्त गरेको हुनुपर्छ। सामान्यतया बैंकहरूले वैदेशिक रोजगार ऋणको रूपमा 1 लाखदेखि 15 लाख रुपैयाँसम्म उपलब्ध गराउने गर्छन्, जसको अवधि रोजगार सम्झौतासम्म वा अधिकतम 5 वर्षसम्म हुन सक्छ। यदि तपाईँ रोजगारीका लागि विदेश जान चाहनुहुन्छ तर आर्थिक अभावकै कारण समस्यामा पर्नु भएको छ भने माथि भनिएका विषयलाई ख्याल गरेर नजिकैको बैंकमा सम्पर्क गरे बैंकहरूले तपाईँको आवश्यकता र क्षमताका आधारमा ऋण उपलब्ध गराउँछन्। वैदेशिक रोजगार ऋण लिन के के कागजात चाहिन्छ? बैंक तथा वित्तीय संस्थाबाट रोजगारीका लागि विदेश जान ऋण लिन सबैभन्दा पहिला ऋण लिने व्यक्ति नेपाली नागरिक हुनुपर्छ। नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, भिसा लागेको प्रमाण, श्रम स्वीकृति, रोजगार सम्झौता पत्र, आयको प्रमाण र धितो राखिने सम्पत्तिका कागजातहरू जस्तै जग्गा धितो भएमा लाल पूर्जा, चारकिल्ला, नक्सा, कर रसिद आदि बैंकमा बुझाउनुपर्छ। यसरी सम्पूर्ण कागजात पुरा गरेर बैंकमा ऋणका लागि आवेदन दिनुपर्छ। आवेदन दिएपछि बैंकले सम्पूर्ण कागजातको मूल्याङ्कन गरी आवश्यकता अनुसार धितोको निरीक्षण गर्छ र त्यसपछि स्वीकृत ऋण रकम उपलब्ध गराउँछ। यदि तपाईँ बिना धितो ऋण लिँदै हुनुहुन्छ भने आय स्रोतको प्रमाण र रोजगार सम्बन्धी कागजातहरूमा अधिक ध्यान दिइन्छ। यसरी बिना धितो ऋण लिँदा आफ्नो परिवारको सदस्यलाई ग्यारेन्टरको रूपमा राख्नुपर्छ। त्यस्तै वैदेशिक रोजगार ऋण लिँदा सम्बन्धित बैंक तथा वित्तीय संस्थामा रेमिट्यान्स खाता समेत खोल्नुपर्छ। सोही खाता प्रयोग गरेर विदेशबाट पैसा नेपालमा पठाउनुपर्छ। तर रेमिट्यान्स खाता मार्फत निश्चित समयभित्र पैसा नपठाएमा बैंकहरूले अतिरिक्त दबाब दिन सक्छन्, यसतर्फ पनि ख्याल गर्नुपर्छ। हाल नेपाल राष्ट्र बैंकले पनि आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति मार्फत वैदेशिक रोजगारीमा जान चाहने नेपाली नागरिकका लागि बिना धितो ऋण दिन सकिने व्यवस्था गरेको छ। जस अनुसार विदेश जान चाहने पुरुषले बिना धितो 3 लाख र महिलाले 5 लाख रुपैयाँसम्म ऋण पाउन सक्छन्। यसरी दिइने कर्जालाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वयमा विपन्न वर्ग कर्जा अन्तर्गत गणना गर्न सकिनेछ। यसले आर्थिक अभावकै कारण रोजगारीका लागि विदेश जान चाहने तर जान नसकेकाहरूलाई ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। अर्कोतर्फ बैंकहरूले नै विदेश जान ऋण दिने भएपछि साहु महाजनबाट महँगो ब्याजमा ऋण लिनुपर्ने बाध्यताको समेत अन्त्य हुनेछ। विगतमा थुप्रै नेपालीहरूले विदेश जानकै लागि साहु महाजनबाट महँगो ब्याजमा ऋण लिएर टिकट, भिसा र अन्य खर्च जुटाउँदै आएका थिए। यसरी लिएको ऋण तिर्न पनि धेरैलाई मुस्किल पर्ने गरेको थियो। तर अब बैंक तथा वित्तीय संस्थाले नै वैदेशिक रोजगारीमा जान सहुलियतपूर्ण कर्जा दिने भएपछि साहु महाजनबाट चर्को ब्याजमा ऋण लिनुपर्ने बाध्यताको पनि अन्त्य हुने विश्वास गरिएको छ। अब तपाईको प्रश्न होला, अनि यो ऋण कसरी तिर्ने? यसरी वैदेशिक रोजगारीमा जान बैंकबाट लिएको ऋण विदेश गएर काम गर्दै कमाउँदै तिर्न पाइन्छ। त्यसका लागि सरकारले आवश्यक कार्यविधि समेत बनाउने तयारी गरेको छ, जसमा कर्जाको कार्यान्वयनमा पारदर्शिता र निगरानी कायम गर्ने सम्बन्धी व्यवस्थाहरू पनि समावेश गरिने बताइएको छ। देश छोडेर उतै हराउने, राजनीति गर्दा मात्रै मेरो देश भनेर कराउने भन्दा विदेशमा काम गरेर नेपाल फर्कने, आफ्नो गरिबी मेटेर नेपाल फर्केर उद्यम गर्नेहरू साँचो अर्थमा नेपालीहरू हुन्। यस्तालाई साँचो अर्थमा साथ दिने बैंकहरूलाई सलाम।
ब्याङ्किङ बुझ्न जरुरी छ।
र यति आजको बैंकिङ बुझ्न जरुरी छ। बैंकिङ बुझाउने हाम्रो प्रयास निरन्तर जारी रहने नै छ। अर्को अङ्कमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
ब्याङ्किङ बुझ्न जरुरी छ।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success.
Nabil Bank, सँगै अघि।
ब्याङ्किङ बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी छ।